जय गुजेश्वरी माता। आसाम काछार जिल्ला अन्तर्गत हरिनगर गाउँमा गुजेश्वरी माता मन्दिर निर्माण कार्य अगाडि बढिरहेको छ। गुजेश्वरी माता केवल हरिनगर गाउँको आस्था मात्र होइन, बरु टाढा टाढासम्मको भक्तहरूको पनि भरोसा र श्रद्धाको केन्द्र हो। धेरै भक्तजनहरूको मनोकामना पूरा गरिदिने भएको माता रानीले अझसम्म हजारौंलाई आशीर्वाद दिनुभएको छ। मैले हरिनगर गाउँको समाजका अध्यक्ष श्री प्रकाश छेत्रीज्यू र मन्दिर निर्माण समितिको अध्यक्ष श्री बुद्धिलाल छेत्रीज्यूसँग कुराकानी गर्ने अवसर पाएँ। उहाँहरूले आउँदो डिसेम्बरसम्म मन्दिर निर्माण सम्पन्न गर्ने दृढ सङ्कल्प प्रकट गर्नुभयो। यस महान कार्यलाई पूरा गर्ने विश्वास गरी बराक भ्याली र वारपारको गोर्खा परिवारहरू तथा सम्पूर्ण सनातनी धर्मप्रेमीहरूमाझ उहाँहरूले सहयोगको लागि हार्दिक अपिल गर्नुभएको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, मैले यस भिडियोमा ब्याङ्क विवरण पनि साझा गरेको छु। कृपया कुनै सङ्कोच नगरी आफ्नो श्रद्धा अनुसार सक्दा सहयोग पठाउनुहोस्। तपाईको सानो योगदानले मन्दिर र बाटो निर्माण छिट्टो सम्पन्न हुने ठूलो मद्दत गर्नेछ। यदि अहिले सहयोग गर्ने नसक्ने स्थितिमा छ भने कृपया यो भिडियोलाई अरूसम्म पुगाउनुहोस्। धेरै मात्रामा यो भिडियोलाई सेयर गर्नुहोस् होला, जसले सहयोग गर्नेसम्म पुगोस्। हामी सबैको आस्था, श्रद्धा र सहयोगले मात्र यो धर्म कार्य सफल हुनेछ। धन्यवाद। जय गुजेश्वरी माता। नमस्कार दर्शकवृन्दहरू, अहिले म आइपुगेछु हरिनगर अन्तर्गत बैगाजिनमा। हाम्रो यहाँ हरिनगरको समाजको हाम्रो अध्यक्षज्यू प्रकाश छेत्रीज्यू हामीसँग अहिले जोड्नु भएको छ र मलाई चाहिँ धेरै खुसी के लाग्यो भन्दा एक वर्षपछि म यता माता रानीको द्वारमा आएको छु। यहाँ हेर्नु पाएँ कि अहिले एउटा परिवर्तन आएको छ, जस्तो गम्बुस भन्छ, एउटा अलिकति यो तपाईँको कन्स्ट्रक्सन हुँदैछ। त्यो चाहिँ मलाई धेरै नै राम्रो लाग्यो। त्यो सम्बन्धित कतिवटा प्रश्न तपाईँलाई, कहाँबाट सुरु भयो यो चाहिँ?
अच्छा, यसको लागि हाम्रो गाउँको सबै सदस्यहरूको पनि अलिकति योगदान छ। साथमा हामी हाम्रो पोलिटिकली अलिकति दाजुभाइहरू छन्, उहाँहरूले पनि अलिकति एप्रोच गरेर हामीले अलिकति सरकारी फन्ड पनि पायौँ। त्यसले गर्दाखेरि अहिले कङ्क्रिट कन्स्ट्रक्सन सुरु गऱ्यौँ, माथि गम्बुज बनाउँदैछौँ। अझै पनि काम थुप्रो बाँकी छ। त्यही त अब सबैको सहयोग पनि छ, गाउँको आफ्नो सबै सहयोग पनि छ। साथमा हाम्रो पडोसी गाउँहरू जस्तो कि लखीपुर पनि अलिकति सहयोग हामीले भेट्यौँ। सँगमा कुम्बिर ग्रामबाट पनि भेट्यौँ। त्यसै प्रकार अब हाम्रो त्यही एउटा एपिल छ कि हाम्रो बराक भ्यालीको दाजुभाइहरू, अरू छिमेकी गाउँकोहरूले पनि अलिक सहयोग दिएर यो मन्दिरलाई भव्य रूपले कम्प्लिट गर्न सक्यौँ भने हामी बहुत खुसी हुने थियौँ।
तपाईँले भन्नुभयो कि कतिवटा गाउँ जस्तो कि लखीपुर उल्लेख गर्नुभयो, कुम्बीग्राम, अरू एउटा छिमेकी गाउँ, कतिवटा गाउँ। मलाई चाहिँ लाग्छ अब यो एउटा जातीय जातिसँग पनि यो जोडिएको छ। जातिसँग जस्तो म चाहिँ सिलचरवासी हो, मैले चाहिँ त्यो खबर पाइनँ कि हामीले चाहिँ कसरी चाहिँ सहयोग यो मन्दिरप्रति पठाउने, माता रानीको सेवाको लागि कसरी चाहिँ हामीले चाहिँ एउटा सहयोग उठाएर चाहिँ दिने भनेर त्यो सम्बन्धित चाहिँ हामीले त्यो ज्ञान पाएन, त्यो जानकारी पाएन। त्यो विषयमा के भन्नुहुन्छ?
त्योमा त हामी पर्सनली गएको थियौँ, लखीपुरमा कुम्बीग्राममा गयौँ। सिलचर पनि हाम्रो जाने प्लान छ, त्यो सायद कुछ दिनमा हामी सायद जान्छौँ होला। र त्यसको सबै गेम प्लानहरू, मन्दिर कन्स्ट्रक्सन, हाम्रो अलग्गै मन्दिर निर्माण समिति एउटा छ, उहाँ त्यसको प्रेसिडेन्ट हाम्रो यहाँ बुद्धिलाल छेत्रीज्यू हुनुहुन्छ, उहाँले अलिकति रोशनी डाल्नुहुन्छ यो कुरामा लिएर।
त अध्यक्षजी, तपाईँसँग कतिवटा प्रश्न पनि, जस्तै कि अब मन्दिर मात्रै निर्माण गरेर, मन्दिर त निर्माण भइसकेको छ होइन, मन्दिरको अब जो कन्क्रिट अब स्ट्रक्चर एउटा हामीले निर्माण गरिदिन्छौँ, त्यसको लागि कतिवटा फन्ड तपाईँले भन्नुभयो सरकारबाट पनि मद्दत पाएँ र स्थानीय हाम्रो यता दाजुभाइ दिदीबहिनीहरूको हर परिवारबाट आए र साथै त्यसको साथै एउटा बाटोको पनि मैले दृश्य हेरेँ, त्यो बाटोको पनि तपाईँले के सोच्नुभएछ, बाटोलाई चाहिँ कसरी चाहिँ सुधार लाने?
बाटोको लागि पनि त्यही हो, अहिले सरकारसँग पनि हामीले एप्रोच गरेको छौँ। अलिकति फन्ड सायद पाइन्छ होला बाटोको लागि, एप्रोच रोडको लागि, त्यो पनि प्रोसेसमा छ। जल्दी नै सायद पाइन्छ त्यो पनि, जहाँ त्यो उम्मिद छ। र हाम्रो गाउँको मान्छेहरू सबै जोसिएको छन्, सबैले भन्छन् कि अब सकेको सहयोग हाम्रो सबैको हुन्छ भन्ने सबैले आश्वासन दिएको छन्। आशा गर्छौँ त्यो पनि राम्रो तरिकाले पूर्ण हुन्छ।
र अध्यक्ष, जस्तो कि हाम्रो बराक भ्यालीमा भनिन्छ 9 देखि 10 हजार हाम्रो गोर्खा सन्तान नेपाली भाषीहरू छ भनेर, तपाईँको उनीहरूको प्रति चाहिँ कस्तो खालको तपाईँहरूले आशा राख्नुहुन्छ, यो मन्दिरप्रति कस्तो खालको सहयोग उनीहरूदेखि आउने भन्ने कोही आशा राख्नुभएछ?
आशा त गरेको छौँ, भगवान्को नाममा, माता रानीको नाममा सायद दिन्न भन्ने त कोही पनि हुँदैन होला। सबैको बढी सानो ठुलो जस्तो सक्दो अनुसार सबैले सहयोग गर्छन् भन्ने आशा छ।
धन्यवाद। र तपाईँले भन्नुभयो अहिले यो मन्दिर निर्माणको समिति पनि हुनुहुन्छ, के नाम भन्नुभयो?
बुद्धिलाल छेत्री।
बुद्धिलाल छेत्रीज्यू। बुद्धिलाल छेत्रीज्यूसँग पनि हामी दुई कुरा गर्नेछौँ। तपाईँको समय दिनुको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्दहरू, अहिले हामी अब यहाँ मन्दिर निर्माण समितिको अध्यक्ष सँग कुरा गर्नेछौँ, दुई कुरा उहाँसँग पनि बुझ्नेछौँ। किनकि एक वर्ष अगाडि आउँदाखेरि मैले यो जो माताको जो यो मन्दिर अहिले जो गम्बुज लगाएर जो मन्दिर बनाएको छ त्यो प्रकारको ढाँचा थिएन। अहिले हेर्दाखेरि मलाई अत्यन्त हृदयबाट मलाई खुसी पनि लागेको छ र तपाईँलाई पनि विशेष विशेष धन्यवाद। तपाईँहरूले माता रानीको सेवाको लागि यति किन गर्नुहुनेछ। जस्तो कि अब यहाँ हेर्नु सबसे गाह्रो चिज भन्दाखेरि चाहिँ यो जो मन्दिर निर्माणको लागि जो यो इँटा बालुहरू लिएर आउनु पनि एउटा समस्या, किनकि बाटो पनि हामीले देखेको कि धेरै नै बाटोमा पनि एकदम सङ्घर्ष गरेर आउनुपर्छ। यो कति कति समय भयो यो सुरु गरेको तपाईँले?
2 महिना भयो, लगभग 2 महिना भयो।
2 महिना, जस्तो कि अध्यक्षज्यूले भन्नुभयो कि तपाईँहरूले सहयोग यहाँ वरिपरिको सहयोग पाउनुभयो त तपाईँ
सहयोग पाइयो, सबैसित पाइएछ सहयोग, आरतीबाट पनि पाइएछ। यो भैलो खेले उनीहरूले पनि दिनुभयो सायद 50-60 हजार रुपियाँ जस्तो, लगभग 1.5 लाख रुपियाँ सरकारले दिएको थियो। बन्दैछ अझै पनि, पैसा त तुर्यो ब्याङ्कको। अब सेकेन्ड किस्ती सेप्टेम्बर महिनामा दिने कुरा छ। अब रिपोर्ट पठाएँ मैले, 70% काम भयो।
तपाईँले भन्नुभयो कि भैलोको पनि उल्लेख गर्नुभयो, देउसी भैलो खेलेर पनि यता मान्छेहरूले त्यो पैसा जो उठेको छ त्यो पैसा चाहिँ यो मन्दिरको
यो मन्दिर निर्माणको लागि दिनुभयो भैलो खेलेर।
जो अब अरू जग्गामा चाहिँ हामीले सुनिन्छ कि भैलो खेलेर चाहिँ पैसा उठाएर चाहिँ पिकनिक पार्टी गरिन्छ, लेकिन यता चाहिँ
गरेनन्, दिए यो पैसा चाहिँ मन्दिरमै काम लाग्यो।
यो हरिनगर समाजले कति कति भन्नुभयो
हरिनगर समाज मेरो हातमा 34,500 रुपियाँ पाएको थियो, भाइसित थियो लगभग 55,000 जस्तो होला
भैलो खेलेर यहाँको। र आउँदो समयमा जस्तो कि अब यो निर्माण चाहिँ हुँदैछ, कति समय लाग्छ होला यो निर्माण चाहिँ पुरा हुनु?
निर्माण। अब मिस्त्रीको काम उसले गरेको त अब धेरै त लाग्दैन, हप्ता 15 दिनमै भ्याउन पर्ने हो। सामानहरू पुरै तयारी छ, रोड बालु सबै छ, अनि सिमेन्ट पनि छ। अब बर्खाको मौसम हो, हेर्नुहोस्,
त तपाईँले भन्नु
ढलाइ गरेर चाहिँ अलिक प्लास्टर गरेर दुःख हुन्छ, तान्दैन क्या, चिसो ठाउँ छ नि त यो, त्यसले गर्दाखेरि अलिक आस्ते आस्ते गर्दैछ। ठिकै हो, आस्ते पनि गरेको राम्रै हो। डिसेम्बर महिनामा चाहिँ हामीले यो कम्प्लिट गरेर यो मण्डपलाई तोडेर बनाएर उद्घाटन गर्ने कि प्रतिष्ठा गर्ने,
भन्दाखेरि चाहिँ म डिसेम्बरमा आउँदाखेरि चाहिँ अर्कै ढाँचा देखिन्छ।
अर्कै ढाँचा देखिन्छ, रङसङ राम्रो देखिन्छ।
र अझ एउटा कुरा तपाईँलाई सोध्नु चाहन्थेँ कि अब यो त अब मन्दिरको ढाँचा बनिन्छ, तर आउँदाखेरि चाहिँ अलिकति बाटोहरू पनि यस्तो छ।
बाटो चाहिँ अब हाम्रो राजेन्द्र ज्वाइँ हुनुहुन्छ, अब उहाँकै जग्गा हो। अब उहाँले अब के कसो गर्नुहुन्छ बसेर मिलाएर बात गर्नु पर्यो।
हजुर, अच्छा, राजेन राई भन्नु।
हजुर, राजेन्द्र राई।
तपाईँको धन्यवाद तपाईँ समय दिनुको लागि।
ल ल।
अब अहिले बुद्धिलाल छेत्रीज्यूले तपाईँको नाम उल्लेख गर्यो कि एउटा कुरा यस्तो भन्दाखेरि चाहिँ म पनि यो बाटो अहिले भर्खर आउँदाखेरि चाहिँ त्यो प्राइभेट प्रपर्टीदेखि हामी चाहिँ हिँडेर आएँ। त मैले अध्यक्षज्यूलाई सोधेँ कि यो प्रपर्टीको मालिक चाहिँ को भन्दाखेरि तपाईँको नाम आयो। त आउँदो समयमा अब कोही पनि भव्य कार्यक्रम हुन्छ, अब तपाईँको प्राइभेट प्रपर्टीबाट चाहिँ श्रद्धालु भक्तजनहरू आउनु पर्यो। त भन्दाखेरि तपाईँले बुझ्नुहोस् होला कि भन्दाखेरि चाहिँ तपाईँको प्राइभेट प्रपर्टीमा अब कोही आउँदैछ पस्दैछ, अब म भन्दैछु कि आउँदो समयमा हजारौँको तादादमा मान्छेहरू आला, त्यसको तपाईँले के सोच्नु भएको छ?
त्यसमा अब प्रपर्टी भन्दा नि विशेष दाजु हुनुहुन्छ र दाजुभाइ हामी सल्लाह गरेर नै हामीले अहिले जो बाटो काटेको आजबाट होइन, जबदेखिको हाम्रो माताको मन्दिर मतलब हामीले पायौँ त्यो टाइमदेखिकै सबै आउँछन्, हाम्रै प्रपर्टीबाट हिँड्छन्। त कहिले पनि हामीले उहाँहरूलाई बाधा दिएको छैनौँ र अहिले पनि जो बाटो काटेको हामीले नै दिएको, पछि अगर ठुलो बाटो गभर्मेन्टबाट अगर स्याङ्सन आउँछ भने नि त्यति बेला नै हामी पक्का निश्चय दिनेछौँ। किनभने सार्वजनिक स्थलका लागि त्यहाँनिर अब प्रपर्टी हेरेर मात्रै पनि भएन, आम जनता हाम्रो जति पनि हामी यो बैगाजिन एरिया या बराक भ्यालीमा जति पनि हाम्रो नेपाली दाजुभाइहरू हुन्छ उहाँहरू आउनु सक्नुहुन्छ। यहाँ कोही प्रपर्टीको लागि केही पनि छैन र विशेष गरी हामी प्रपर्टी दिनुको लागि एकदमै तयारी छौँ हामी,
मतलब बाटो दिनुको लागि तयार छ।
एकदमै तयार छौँ हामी।
त राजनजी अझ एउटा कुरा, जस्तो कि अब हामी जो बाटोबाट हिँडेर आएँ, उहाँ बुद्धिलाल छेत्रीज्यूले भन्नुभयो कि यो आउँदो नोभेम्बर डिसेम्बरमा चाहिँ एउटा प्रपर मन्दिरको निर्माण भइसकेको हुन्छ। हामीले त्यो एउटा परिवर्तन पनि देख्ने। अहिले पनि मैले धेरै नै परिवर्तन देखेँ सालभरमा। म सालभर पहिला आएको थिएँ, त्यहाँ हेर्दाखेरि चाहिँ यस्तो यस्तो ढाँचा थिएन। अहिले ढाँचा हेर्दा, यो ढाँचा हेर्दा चाहिँ मलाई पनि अत्यन्त खुसी लाग्यो, त्यस कारणले म आएको यता। तपाईँहरूले पनि समय दिनु धन्यवाद। र आउँदो समय बाटोको चाहिँ कसरी हुन्छ? अब बाटो पनि कन्क्रिट बाटो हुन्छ, अब सरकारले दिने, अब हाम्रो पहिला त हामीले पहल सुरु गर्नु पर्यो हाम्रो जातिले, त्यो विषयमा तपाईँले के भन्नुहुन्छ?
यसमा अब हामी अहिले तकरिबन हरिनगर या बैगाजिनको जति पनि हामी गोर्खा जातिहरू छौँ, यसमा अलिकति अहिले जनचेतना हामी राम्रो छ। अहिले हाम्रो एकदमै हामी एकतामा एकदम अहिले भनौँ न विश्वास राख्छौँ र हाम्रो जति पनि हाम्रो मुरब्बीहरू हुनुहुन्छ उहाँ पनि एकदमै राम्रो हुनुहुन्छ। पोलिटिसियन साइडमा जति पनि हुनुहुन्छ उहाँहरू पनि एकदमै एक्टिभ, आफ्नो जातिको लागि केही कार्य गर्ने भन्दाखेरि उहाँहरू पनि अगाडि सर्नुहुन्छ र अगर हामीलाई गभर्मेन्टले स्याङ्सन दिन्छ भने त्यो हामी निश्चय नै गर्नेछौँ। र यसमा हामी अहिले जब हाम्रो प्रेसिडेन्टज्यू हाम्रो मामाले भन्नुभयो, हाम्रो आजभन्दा 2 महिना अगाडि हामीले यो कार्य सुरु गरेको, मामाले सुरु गर्नुभयो, त्यसमा अलिकति योगदान सरकारबाट पनि पायौँ हामीले। र विशेष गरी अलिकति हाम्रो शाखाको जति पनि बराक भेलीमा जति पनि हाम्रो गोर्खा समुदायहरू हुनुहुन्छ उहाँबाट पनि 2-3 ठाउँबाट आइसक्यो र अझै आउँछ, किनभने हामी आशा छ। र हामी हाम्रो बराक भेलीमा जति पनि हाम्रो गोर्खा समाजहरू छ उहाँहरूलाई स्पेसली हामी उहाँहरूको दिदीबहिनी उहाँहरूलाई सबैलाई भन्न चाहन्छौँ कि आउनुहोस्, हाम्रो बैगाजिनमा एउटा माताको मन्दिर छ, एकदमै छच्चाती हुनुहुन्छ, यहाँ जतिले पनि आएर राम्रोसँगले पूजा गरेर जाँदा एकदमै फलिपाप र राम्रो भएको छ भन्ने हामीले अहिलेसम्म सुनेको छौँ। र उहाँहरूलाई नै हामी एकदमै उयो गर्न चाहन्छौँ कि आउनुहोस्, अगर तपाईँहरूको इच्छा लाग्छ तपाईँहरूले एकदमै अनलाइन भयो या हामीले हाम्रो समाजसँग तपाईँहरूले कन्ट्याक्ट गरेर आफ्नो इच्छा अनुसार तपाईँले 1 रुपियाँ पनि हाम्रो यो माताको नाममा अगर अनुदान गर्नुहुन्छ भने अझै हामी भव्य तरिकाले अझै राम्रो गरौँला यसलाई।
राजनजी, हजुर कुरा अब जस्तो कि बराक भेलीमा छरिएर बसेको छ, 14-15वटा शाखा छ, 15वटा शाखा छ। त्यो शाखामा अब हाम्रो अध्यक्षजीले भन्नुभयो लखीपुर, अन्त फेरि कुम्बीग्राम र अझै 12-13वटा शाखा रहेछ। त तपाईँहरूले कसै प्रकारको प्रचार सुरु गर्नुहुन्छ या त डोनेसन कुपन हुन्छ, कस्तो खालको हुनेछ? तपाईँलाई यो सोध्नु अगर मिल्छ भने।
अहिलेसम्म त हामीले रिसिप्ट बनाएर सायद 2-3 ठाउँ पुगिसक्यो होला र अब समयको हिसाब हो, त्यसले गर्दा अहिले अगर हामीले अब मामाहरूसँग हामी ठुल्ठुलो हाम्रो मुरब्बीहरूसँग डिस्कस गरेर अगर क्युआर कोड बनाएर हामीले एउटा अलिकति मतलब हर शाखासम्म पुऱ्याउनु तपाईँको थ्रु हामीले पुऱ्याउनु सक्यो भने र उहाँहरूलाई हामी टोक्दैनौँ। उहाँहरूको जति इच्छा माताको नाममा एउटा आज हाम्रो यहाँ हरिनगरमा माताको मन्दिर बन्दैछ, सबैले योगदान गरेर हाम्रो माताको मन्दिर बनाऊ, भोलिको दिन फेरि अर्को शाखामा होला, अर्को शाखामा नि फेरि हामीले यसरी गरेर मतलब हाम्रो एकता बढ्दै जान्छ। एकता बढ्दै जाँदाखेरि हामीले के हुन्छ भन्दाखेरि 14वटा शाखामै हामी अलिअलि भए नि योगदान गरेर हाम्रो एकदमै राम्रो मिलमिलाप तालमेल भनौँ न, त्यो गर्दाखेरि हाम्रो जग्गा जग्गाको सोसाइटीहरू पनि अलिकति स्ट्रङ हुने मेरो चाहिँ पर्सनल भ्यू है।
एकदम राम्रो कुरा भन्नुभयो उहाँले, सुन्नुभयो होला कि हाम्रो एकता अगर लाउनु छ भन्दाखेरि एक अर्काको सहयोग गर्नु पनि धेरै नै जरुरी छ। आज जस्तो मन्दिर निर्माणका लागि हामीले सहयोग यो हरिनगरमा जो बैगाजिनमा स्थित जो यो माता रानीको जो मन्दिर छ, यसमा हामीले सहयोग पठाएपछि चाहिँ एउटा एकताको पनि एउटा भावना आउँछ। त्यसै गरी हाम्रो भविष्यमा हाम्रो नेपाली शिव मन्दिर छ, अरू ठाउँहरूमा विभिन्न प्रकारको मन्दिरहरू छ, त्यसमा पनि उनीहरूले एउटा एकताको भावना लिएर हामीलाई पनि सहयोग पठाउँछ भनेर यो राम्रो कुरा भन्नुभयो। त्यसका लागि धेरै धेरै धन्यवाद समय दिनुको लागि।